नमस्कार, म जसकुमार राई। आज हामी धरानदेखि 7 किलोमिटर अलि मासतिर चिसो ठाउँमा आएर यो जुन गोर्खा स्मृति मेमोरियल पार्क छ, यो पार्कमा आएर हामी कुराकानी गरिरहेका छौँ यतिखेर। र आज यो पार्कको बारेमा तपाईँलाई केही न केही जानकारी, केही न केही अभिलेखहरू, केही न केही कुराहरू राख्नेछौँ। आज हामी विशेष गरी धरानबाट केही सञ्चारकर्मी र यो ठाउँलाई राम्रो बनाउने र यो ठाउँलाई ऐतिहासिक स्थलको रूपमा परिणत गर्ने र गोर्खाहरूको तीर्थस्थलको रूपमा चाहिँ जुन बनाउने उहाँहरूको सोच छ, त्यो सोचको बारेमा प्रकाश पार्नेछु र कुराकानी गर्दै अगाडि बढ्नेछु।
केराबारीले भिरेले चाहिँ केरै फल्छ केराघारी।
के किन हामी रोपेको यिनीहरू पुरा रोपेको छ यहाँ।
तर साह्रो
अँ, बिरुवा पुरा रोपेको छ।
कति धौलो हुन्छ नि त, उहाँहरूले त एकदम धेरै देखेको खानुभएको। महिला दिदीबहिनीहरू पनि डेली डेली यहीँ भात पकाएर खानुहुन्छ हौ तल, यहीँ यो सबै छान्न आउनुहुन्छ कि हुरुक्क हिँड्दा हिँड्दा पहिला।
आउँछ नि। अस्ति पनि आएको थिएन भने।
नमस्कार, म जसकुमार राई। आज हामी धरान बजारदेखि झन्डै 7 किलोमिटर उत्तरतिर रहेको जुन यो गोर्खा मेमोरियल पार्कमा आइपुगेका छौँ। यो यहाँको सुन्दर मनोरम दृश्यसँगै हामी धरान पनि मजाले हेर्न सक्छौँ, तर अहिले अलिकति बादल लागेको छ। र यसै गरी हामी माछामारा डाँडा भन्छ यसलाई, जसले अहिले विगत 3-4 वर्षदेखि अघि यसलाई हामीले झन्डै ब्रिटिस गोर्खा मेमोरियल पार्कको रूपमा विकास गर्ने क्रममा अगाडि बढिरहेको छ। र यहाँनिर विभिन्न किसिमको पार्क, खेल्ने ठाउँ र चाहिँ सम्झना गर्न लायकका धेरै ठाउँहरू निर्माण गरिरहेको हामीले पाइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ रमेश राई, ब्रिटिस गोर्खा मेमोरियल पार्कका उहाँ परिकल्पनाकार र अहिले ब्रिटिस गोर्खाका अभियानकर्ता पनि हुनुहुन्छ। नमस्कार।
नमस्कार जसकुमारजी।
यहाँ जुन अहिले ब्रिटिस गोर्खा मेमोरियल पार्क बन्दैछ, तपाईँले अगाडि सोच्नु भएको छ, यो कस्तो बन्छ त? तपाईँले अलिकति भनिदिनु न।
यो त अति नै आकर्षक सुन्दर पार्क हाम्रो बनाउने लक्ष्य रहेको छ। तर के भनेदेखि छिटो चाहिँ हुँदैन, यसले समय चाहिँ लिन्छ, गति ढिलै भए पनि यो चाहिँ अति नै आकर्षक, अति नै राम्रो एक किसिमको तीर्थस्थल जस्तै हामीले बनाउने लक्ष्य राखेका छौँ।
ब्रिटिस गोर्खा मेमोरियल पार्क भन्नु बित्तिकै गोर्खाहरूको र ब्रिटिसहरूको कस्तो किसिमको यहाँनिर सम्झनाहरू रहन्छ, कस्तो किसिमको चाहिँ भनौँ न मेमोरियलहरू रहन्छ त?
यो हामीले सोचे अनुसार चाहिँ अब यो सुरुको विगत 200 वर्षको इतिहास नै यसमा सर्लक्क उतार्ने हाम्रो सोचाइ हो। र प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धदेखि लिएर फकल्यान्डसम्मको अहिले हुँदै गरेको वारहरू समेत यसमा आउने र ब्रिटिस गोर्खा दुइटैले चाहिँ हातेमालो गर्ने ठाउँ यो बनाउने हाम्रो लक्ष्य छ।
यसको विशेषता अहिले हामी गोर्खा मेमोरियल पार्कमा रमेश राईसँग कुराकानी गरिरहेका छौँ। उहाँ ब्रिटिस गोर्खा मेमोरियल पार्कका परिकल्पनाकार पनि हुनुहुन्छ। यो अहिलेको रमेश राईजी, यो जुन अहिले क्षेत्र छ, कति क्षेत्र छ र कति लगानी लाग्छ होला भन्ने यहाँहरूको अनुमानित बजेट छ?
यसको क्षेत्रफल चाहिँ 12 बिघा अथवा 8 हेक्टर क्षेत्रफल छ र यो लगानी त हामीले एक्ज्याक्ट फिगर त निकालेको छैन, तर यो करोडौँ अरबौँ लगानीमा यो सम्पन्न हुने योजना चाहिँ हो र अहिले तत्कालै पनि हुने होइन, यसलाई थुप्रै समय लाग्छ र हामीले यो सबै डोनरबाट खोज्ने हुनाले म तपाईँको मिडिया मार्फत हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जसले यो सुनिराख्नु भएको छ, जसले यो हेरिराख्नु भएको छ, थोरै लगानी गरौँ, यस ठाउँलाई भ्रमण गरौँ, हेरौँ, बुझौँ भन्ने निवेदन पनि गर्दछु।
अहिले धरानमा घाम लागेको छ र हप हप गर्मी पनि छ। जब हामी यो मेमोरियल पार्कमा आयौँ, एकदमै चिसो, शान्त र रमाइलो ठाउँ पनि छ। यो ठाउँलाई बनाउनको लागि जुन प्रयास गरिराख्नु भएको छ रमेश राई लगायतका अन्य जो यहाँको सदस्यहरू हुनुहुन्छ, यसको लागि तपाईँहरूलाई चाहिँ अवश्य पनि जुन आह्वान गर्नुभएको छ सहयोग गर्नु हुने नै छ। र अहिले भने तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो कुराकानीमा आइदिनु भयो।
धन्यवाद जसकुमारजी।
हस्, धन्यवाद।
गोर्खा भूतपूर्व सैनिकहरूको पहलमा यो तयार हुँदै गरेको गोर्खा मेमोरियल पार्कमा अहिले हामी छौँ र गोर्खा मेमोरियल पार्कको आफ्नै विशेषता छ र यो विशेषतासँगै अगाडि बढिरहेको छ र यसलाई चाहिँ नि आकार दिने, रूप दिने तयारी भइरहेको छ। एक प्रकारले हो भने यहाँनिर मनोरम ठाउँहरू बनिसकेको छ। धेरै अघिभन्दा पनि 2 महिना अघि यहाँ धरानका चित्रकारहरू आएर चित्र कोर्ने काम र धरानका कविहरू आएर कविता लेख्ने काम पनि भएको थियो र एउटा क्रिएटिभ थलो र मान्छेहरूलाई यहाँ आउँदाखेरि एक किसिमको रमाइलो लाग्ने थलो त बनिसकेको छ यो अहिले जुन गोर्खा मेमोरियल पार्क। हामीले अघि पनि थाहा पायौँ यहाँ 8 हेक्टर जमिनमा धेरै राम्रा राम्रा योजनाहरू छन्। यसै योजनासँग अगाडि बढ्दै आउनुभएका र पल पल यहाँको लागि रेखदेखदेखि लिएर यहाँको हरेक गतिविधिलाई अगाडि बढाइरहनु भएको हामीसँग हुनुहुन्छ गजेन्द्र इस्पो। उहाँ गोर्खा भूतपूर्व सैनिक हुनुहुन्छ, त्यसै गरी गेसो सुनसरीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। गजेन्द्र इस्पोजी, यो ठाउँलाई यसरी बनाउने भनेर कन्सेप्ट चाहिँ कसरी सुरु भयो तपाईँहरू बिचबाट?
यो अगाडिदेखि एउटा कुरा हामीले के गरेका थियौँ त भन्दाखेरि हामी अहिले अधिकारको सवालमा संसारभरि भूपू सैनिकहरू अथवा ब्रिटिस गोर्खा भूपूहरूले हाम्रो अधिकार खोज्नुपर्छ भन्ने कुरालाई बुलन्द गर्न चाहिँ सफल भयौँ। तर अर्को कुरा के बाँकी रह्यो त भन्दाखेरि हामी वान्स रिटायर भएर अनि जुनसुकै देशमा घुमेर फर्केर आएर र नेपालमा हामी आफ्नो लागि, आफ्नो पहिचानको लागि, आफ्नो इतिहासको लागि हामीले के गर्नु सक्नुपर्छ, के गर्नु पर्छ भन्ने उद्देश्यले हामीले यो सोचेका थियौँ। करिब करिब यो 61-62 सालतिरबाट यो कन्सेप्ट सुरु गरिएको हो। त्यति बेला यो मेरो नेतृत्व थिएन, अघिल्लो नेतृत्वको साथीहरू हुनुहुन्थ्यो। तर त्यो कार्यान्वयन हुने कुरामा अब धेरै बाधा अडचनहरू पर्यो, उहाँहरूले त्यो कार्यान्वयन गर्नु सक्नु भएन। र पछि त्यति बेला त्यो अघिल्लो कार्यकालको के अरे जिल्ला कार्य समितिको सचिव हाम्रो रमेश दाई, उहाँ चाहिँ अब बढी जोड दिने, हामी गोर्खाहरूको एउटा स्मृति पार्क बनिनुपर्छ, बनाउनुपर्छ भन्ने कुरामा उहाँ बढी जोड दिनुहुन्थ्यो। र त्यसकै आधारमा हामीले अब आफ्नो पहिचानको निमित्त पनि के गर्नुपर्छ भनेर हामीले यो काम सुरु गरेका हौँ। यो करिब करिब 63-64 सालदेखि हामीले पाइला टेकेका छौँ र अहिले यो काममा हामी एकदम अगाडि बढिराखेका छौँ।
यहाँ खास हुन चाहिँ के के हुन्छ र गोर्खाहरूको सम्झना, इतिहास को बारेमा के के कुराहरू चाहिँ सम्भव भएसम्म राख्न सकिन्छ?
ओहो लु हजुर, यो एकदम कस्तो महत्त्वाकांक्षी योजना नै भन्छु म अहिलेलाई। अब यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ के हुन्छ भन्दाखेरि अब अहिले हामी भूपू सैनिकहरूले पुस्ता हस्तान्तरणको कुरापट्टि सोचेका पनि छौँ हामीले। र अब तपाईँले सोध्नुभएको प्रश्नको उत्तर चाहिँ के हो त भन्दा यो ब्रिटिस स्मारक पार्क, ब्रिटिस गोर्खा स्मारक पार्क जहाँ यहाँ हामी बनाउँदैछौँ यो पूर्वाञ्चलको विष्णुपादुका गाविसको माछामारा डाँडामा, यहाँ हामीले एउटा स्मारक पार्क जहाँ बनाउँछौँ त्यहाँनिर हेर्नुहोस् है, त्यहाँनिर यो हाम्रो पुर्खाहरू पहिलो दोस्रो विश्वयुद्धका संसारको विभिन्न ठाउँमा लडे र अहिले उहाँहरू दिवंगत हुनुभएको, युद्ध लडेर दिवंगत हुनुभएको उहाँहरूको समाधिस्थ अथवा समाधिस्थलहरू विभिन्न देशमा छ, युरोप एसिया समेतमा छ। यी संसारमा रहेको समाधिस्थलको हाम्रो पुर्खाहरूको सातो नेपाली संस्कार अनुसार उहाँहरूको सातो लिएर सातो र साथमा यति माटो ल्याएर यो ब्रिटिस गोर्खा स्मृति पार्कमा जम्मा गरेर राख्नुपर्छ। यो हाम्रो इतिहास बन्नेछ र यो इतिहास बनाउनुको लागि हामीले तयार पारेको बाटोमा यो हाम्रो पुस्ता हस्तान्तरणको कुरा मैले जुन गर्दैछु त्यो पक्षमा सबै मान्छे लाग्नुपर्छ भन्ने उद्देश्यले अहिले हामी यो काम गरिराखेका छौँ।
यो स्मारकको प्रदीप म्याङ्बो हुनुहुन्छ अहिले हामीसँग र प्रदीप म्याङ्बो सक्रिय मूलधारको पत्रकार र धरान बसेर गोर्खा भूतपूर्व सैनिकको विभिन्न आन्दोलनदेखि लिएर हरेक गतिविधिलाई उहाँको पत्रकारिताको क्षेत्रबाट कलमबाट उठाइराख्नु भएको छ र उहाँको सँगै आज हामी कुराकानी गर्छौँ। प्रदीपजी, यो जुन ठाउँमा हामी आछौँ विष्णु पादुकाको यो माछामारा डाँडामा, यो माछामारा डाँडाको र यो अहिले चाहिँ गोर्खा भूतपूर्व सैनिकहरूले भनिरहनु भएको गोर्खा मेमोरियल पार्कको सम्भावना कति देख्नु भएको छ, कस्तो लागिरहेछ?
धन्यवाद जसकुमारजी। यो धरानदेखि 7 किलोमिटर नजिकै रहेको विष्णु पादुकाको माछामारा डाँडामा गोर्खा भूपू सैनिक परिवारले उहाँहरूको एउटा स्मृतिको लागि गोर्खा भूपू सैनिकहरूको इतिहास कायम गर्नको लागि यहाँ स्मृति पार्क बनाइरहनु भएको छ, निर्माण गरिरहनु भएको छ। यो वास्तवमा गर्नुपर्ने अरूले हो उहाँहरू, तर उहाँहरू आफै गरिरहनु भएको छ। जस्तो सरकारले गर्नुपर्ने या त उहाँहरूसँग सम्बन्धित ब्रिटिस सरकारले गर्दा पनि हुने हो। यद्यपि उहाँहरूले आफूले पाएको तलब भत्ता सुविधा अथवा आफ्नो घरमा प्रयोग गरिने आर्थिक खर्च कटाएर, गोजीको पैसा कटाएर उहाँहरूले त्यो पैसा यहाँ लगानी गरिरहनु भएको छ। वास्तवमा यो लगानी कुनै ठुलो व्यवसाय अथवा आज लगानी गरेर भोलि आउने गरी, रिटर्न आउने गरी भन्दा पनि उहाँहरूले चाहिँ यो मुलुकको लागि केही गर्छौँ भनेर र यो भावी सन्तानको लागि केही गर्छौँ भनेर उहाँहरू यसमा डटेर लागिरहनु भएको छ। आफ्नो चाहिँ आर्थिक देखि लिएर शारीरिक मानसिक सबै उहाँहरूले प्रयोग गरिरहनु भएको छ। र सम्भावनाको कुरा गर्दाखेरि यो धरानबाट नजिकै भएको र विष्णु पादुका चाहिँ एउटा सुनसरीको सुगम सुनसरीको दुर्गम गाविस भएको कारणले यो गाविस लगायत यसको आसपासका अरू गाविसहरू, यो धनकुटाको आहाले लगायत यो बरा क्षेत्रलाई पनि ठुलो योगदान हुनेछ। र यसमा आन्तरिक पर्यटन सँगसँगै बाह्य पर्यटन पनि हुन सक्ने सम्भावना छ। र सँगै यो विष्णु पादुका सँग जोडिएको यो धार्मिक तीर्थस्थलको पनि स्वतः प्रचार प्रसार हुनेछ र त्यो सँगै गोर्खा भूपू सैनिक परिवारको योगदान इतिहासमा लेखिनेछ, सुनौलो अक्षरमा लेखिनेछ।
ऐतिहासिक रूपमा चाहिँ यो पार्कको महत्त्व कस्तो हुन्छ होला, यहाँलाई अलिकति सोध्छौँ।
यो पार्कको महत्त्व, अब यसको महत्त्व त विविध दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। धेरै यसले चाहिँ धेरै महत्त्व राख्छ। जस्तो अब पर्यटकीय हिसाबले पनि भयो, अर्को चाहिँ नयाँ पुस्ताको लागि हाम्रो पुर्खाले के के गरेका थिए त भनेर यहाँनिर अध्ययन गर्न पनि सक्छन् र बाहिर विदेशी विद्यार्थीहरूको लागि अथवा विदेशी इतिहासविद अध्ययनकर्ताहरूको लागि पनि यो पार्क भविष्यमा काम लाग्नेछ। किनभने पार्क
यतिखेर हामीसँग हुनुहुन्छ VFBS का सक्रिय पत्रकार जो धरान नै बेस लाइन बनाएर काम गरिराख्नु भएको छ, हामीसँग हुनुहुन्छ निलिफा सुब्बा। निलिफाजी, अहिले हामी यो जुन ठाउँमा आएछौँ ब्रिटिस मेमोरियल गोर्खा पार्कमा, यो पार्कको चाहिँ बारेमा जुन बनिरहेको छ, तपाईँलाई यो पार्क बनिरहँदा तपाईँलाई कस्तो लागिरहेछ?
ब्रिटिस स्मृति पार्क जुन अहिले धरानमा सुरुवात गर्नुभएको छ ब्रिटिस भूपुहरूले विशेष गरेर, यो एकदमै राम्रो छ। यो पछि गएर अहिलेको लागि मात्रै नभएर उहाँहरूले चाहिँ आफ्नो पुर्खा बच्चाहरूको लागि पनि र आउने नयाँ पीडितका लागि पनि उहाँहरूले चाहिँ यो एउटा नयाँ सोच बनाएर चाहिँ एउटा योगदान दिने हिसाबले लागिरहनु भएको छ। यो धरानको लागि मात्र नभएर समग्र भूपू परिवारको लागि, भूपू समुदायको लागि चाहिँ एउटा यो उदाहरणीय काम चाहिँ हो।
जस्तो गोर्खा भूतपूर्व सैनिकहरूले जुन यो पार्कको परिकल्पना गर्नुभएको छ, यो परिकल्पना सँगसँगै धरान अथवा भनौँ धरानसँग सम्बन्धित सम्पूर्ण पूर्वका वासीहरू, त्यसै गरी गोर्खा भूतपूर्व सैनिकहरू जो विश्वभर छरिएर विभिन्न देशमा रहनुभएको छ, यो ठुलो महत्त्वको विषय बन्छ भन्ने कुराको चाहिँ एउटा प्रमाण पनि हो, जो हामी यहाँसम्म आएर एउटा कार्यक्रम पनि निर्माण गऱ्यौँ। अर्को स्तम्भको कुरा छ, जुन स्तम्भले भावनात्मक रूपमा, ऐतिहासिक रूपमा सम्पूर्ण ब्रिटिस गोर्खाहरूको इतिहासलाई पनि समेट्छ र गौरवलाई पनि समेट्छ भन्ने हामीलाई लागिरहेको छ। अहिले जुन उजाड पाखा थियो, जुन उजाड ठाउँ थियो, यो उजाड ठाउँलाई अझ राम्रो आबाद गरेर गोर्खा भूतपूर्व सैनिकहरूले यसलाई राम्रो बनाउँदै लगिरहनु भएको छ र यसको सपना पनि धेरै राम्रो देखिरहनु भएको छ। आलोपालो.com को लागि युट्युब तपाईँहरूले हेरिरहनु भएको छ। सम्पूर्ण हेर्ने महानुभावहरूलाई म जसकुमार राई र हाम्रो इन्टायर टिम धेरै धेरै धन्यवाद भन्दै आजको यो विष्णुपादुका को यो जुन चाहिँ यात्रा यही अन्त्य भएको घोषणा गर्छु। नमस्ते, धन्यवाद।